साथीहरू यो चाहिँ होइन यसरी लगाउँछु म तरकारी खेती। उखु हेर्नु उखु। हेलो गाइज, welcome अस्सा न्यू ब्लगमा स्वागत छ सबैजनालाई। आज म धेरै दिनपछि गाउँको ब्लग बनाइरहेको छु। तपाईहरुले भिडियो अन्तिमसम्म हेरिदिनु होला है। म जान लाग्छु गडा भटमास काट्न। भटमास थाहा छ, अहिले भटमासको सिजन हो। हाम्रो गाउँमा भटमास काटिरहेछन्। सो म जान लाग्छु भटमास काट्न। भिडियो अन्तिमसम्म हेरिदिनु होला है साथीहरू। ल म जान लाग्छु। हाम्रो भटमास कस्तो हुन्छ बहिनी तिनीहरू चाहिँ अगाडि गइसक्यो कि म अहिले जान लाग्छु, किनकि म भर्खर उठ्यो नि त। अनि आज म उखु पनि खाने हो कि उखु, हजुरलाई उखु थाहा छ कि उखु? सो म उखु पनि खान्छु आज। हाम्रो बारीमा कस्तो धेरै उखु लगाएछन् थाहा छ कि नै। हाम्रो बारीमा टमाटर पनि फल्न लागिसके, टमाटर काउली पनि फल्न लागिसके। आज त म हजुरलाई सब भिजिट गराउँछु है, आज भिजिट गराउँछु। अनि पछि हेर्नु होला है। हेर्नुहोस् हेर्नुहोस् मेरो तरकारी खेती यस्तो छ, हेर्नु त साथीहरू, पुरै हेर्नुहोस् यस्तो छ हाम्रो बारी। यो चाहिँ काउलीका बोट, काउलीहरू हुन् पुरै हाम्रो तरकारी। एउटा उता चाहिँ यो चाहिँ टमाटो हो, यो चाहिँ टमाटो, अनि यहाँ पनि टमाटो छ। अनि चाहिँ यो तल्लो गरेको चाहिँ बन्दा हो, यो चाहिँ काउली हो। यस्तो छ हेर्नु हाम्रो बारी यो हो। टमाटर उता पनि छ लगाएको, हजुरलाई म देखाउँछु ल। टमाटर लगाएको छ, यस्तो छ काउली यति धेरै यस्तो छ हाम्रो काउलीको बोटहरू। हाम्रो तरकारी खेती यस्तो हो, तरकारी खेती। मुला पनि लाखान हाम्रो बारीमा, मुलाहरू, मुला चोता, चोता भन्छन् हामीलाई, यस्तो चाहिँ चोता भन्छन्, चोता। हेर्नु पुरै बन्दा। लसुन धनियाँ पनि छ यता। ओ my God, धनियाँ देखाउँ म हजुरलाई, धनियाँ हेर्नु, धनियाँ यो चाहिँ धनियाँ हो, यस्तो छ धनियाँ हेर्नु, पुरै धनियाँको ऊ हो यो, यस्तो छ धनियाँ चाहिँ हाम्रो बारी हो। अब म गइरहेको छु चिक्क पारेर। चाहिँ अम्बा हो, अम्बा आजकल पनि रहेछ त अम्बा यता त। अम्बा त अम्बा पाएँ एउटा, अहिलेको सिजनको अम्बा। अम्बा उखु हेर्नु, उखु हाम्रो उखु यस्तो छ उखु। यहाँ पनि छ उखुहरू। अहिले म यो डाक्लो काटेर खान्छु कि उखु, उखुहरू छन् यता मेरो गाउँ। सो गाइस भटमास यस्तो हुन्छ, रोक्नु है। यो चाहिँ भटमास हो, हेर्नु यो भटमासको कोसाहरू हेर्नु त, भटमास यस्तो हुन्छ, देख्नु भएको छ कि नै भटमास? हजुरलाई म देखाउँछु यो भित्र कस्तो हुन्छ, यहीँ देख्नुभयो यो सेतो दानावाला भटमास हो। अहिले चाहिँ यो यस्तो हुन्छ हरियो, नपाकेको चाहिँ यस्तो हुन्छ, पाकिसकेपछि चाहिँ यस्तो हुन्छ कि यस्तो यसरी गराउँछ र भटमास। यो चाहिँ भटमास हो, हेर्नुहोस्। हाम्रो चाहिँ सेतोवाला भटमास हो यो। यति धेरै काटिहाल्यो नि। केला केरा आएको छ यो नयाँ हाम्रो। म काट्छु कि थोरै बोट काट्न बाँकी छ। बाबा यता यता छिटो फास्ट।
छिटो आइज। हेर्नु साथीहरू, यहाँ मैले भटमास काटेँ, यसलाई घाम हाल्नुपर्छ यहाँ यसरी। दिदी के गर्ने छौ? कहाँ छ गेलो? नाइए गेली। साथीहरू, मैले भटमास काटेर सकिसकेँ। अब म हजुरहरूलाई देखाउँछु मेरो तरकारी बारी। दिदी, दिदी, यी चाहिँ भर्खर लगाएको मेरो बन्दाको बोटो हेर्नुहोस् है, यति धेरै लाहान, भर्खर लाहान। यो चाहिँ मेरो लसुन हो है, लसुन। ऊ त्यहाँमा लसुन छ, हजुरले लसुन यस्तो लाछ लसुन चाहिँ। यो चाहिँ धनियाँ हो, ऊ त्यहाँमा लाछ धनियाँ। टमाटर हेर्नु, यति धेरै टमाटर लागेको छ, मेरो मम्मीले लाएकी छन्। टमाटर बारी यो हो। अनि काउली बन्दा यिनीहरू हुन्। अनि यो चाहिँ मुलो हेर्नु त, वा यस्तो राम्रो मुला छ नि यहाँ हेर्नुहोस्, चोतो यस्तो चोतो छ। अर्ग्यानिक तरकारी भनेपछि त हजुरहरूले यस्तो के आफैले तरकारी लगाउनु पर्छ साथीहरू, म हजुरहरूलाई भन्छु। किनभने हाम्रो यो बारीमा चाहिँ विषादीहरू, पेस्टिसाइड्सहरू, इन्सेक्टिसाइडहरू केही प्रयोग भएको हुँदैन नि त। हेर्नु हाम्रो यो चाहिँ काउली खेती हो। अनि यो चाहिँ बन्दा हो, यस्तो छ बन्दा धेरै। म चाहिँ यहाँ गोडिरहेको छु साथीहरू, यिनीहरूका पुराना पुराना पातहरू, यी चाहिँ पातहरू निकालिरहेको छु म, किनकि यो किराले खाइसकेको छ नि त धेरै, त्यही भएर। गाइज हेर्नुहोस् है, यो मेरो तरकारी बारी हो। हजुरहरूले तरकारी बारी देख्नु भएको छ कि नै? मेरो तरकारी बारी हजुरलाई कस्तो लाग्यो हेर्नुहोस् है। यस्तो छ हाम्रो तरकारी बारी, यति धेरै लगाएको छु हामीले, यति धेरै मेहनत गरेको छु, यस्तो लगाएको छु होइन। तरकारी लगाउँदाखेरि कस्तो मेहनत चाहिन्छ, कति स्ट्रगल चाहिन्छ हजुरलाई थाहै होला। म हजुरलाई देखाउँछु। सो हजुरले तरकारी बारी लगाउनु भएको होला होइन। यस्तो गर्छौँ हामी चाहिँ, यिनीहरू फुलहरू यहाँ फल्छ होइन। यस्तो छ तरकारी खेतीको चाहिँ हामीले अहिले फेरि भुरहरू उड्काउनु पर्छ कि यहाँ यस्तो यस्तो गरेर। सो तपाईँहरूलाई मेरो बारी भिडियो बनाउँछु म यहाँ।
साथीहरू यो चाहिँ होइन यसरी लगाउँछु म तरकारी खेती। कृषिमै गरौँ लगानी, कृषिकै नै हुन्छ। मायाले बोलायो मलाई कुनै ठाउँमा। माया नै माया छ तिम्रो ठाउँमा। साथीहरू हेर्न सक्नुहुन्छ मेरो यो चाहिँ तरकारी खेती हो, तरकारी खेतीबारी हो। मेरो मम्मीले यति धेरै लगाएका छन्।